आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पण र म यहाँहरूको साथी प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल यहाँहरू समक्ष उपस्थित भएको छु कार्यक्रम अ टक सो लिएर। आज हामी टक सोको सातौं श्रृङ्खलामा छौँ। हामीले प्रत्येक हप्ता बुधबार साँझको राति 8 बजे टक सो मार्फत विभिन्न शैक्षिक व्यक्तित्वहरूसँग शिक्षासँग सम्बन्धित केही सूचनामूलक जानकारीहरू, शिक्षासँग सम्बन्धित केही तथ्यगत जानकारीहरू र त्यसै गरी शिक्षा सरोकारित पक्षहरूसँग शिक्षा, सामुदायिक शिक्षाको गुणस्तर अभिवृद्धिको निमित्त गरिएका केही प्रयत्नहरूको बारेमा यहाँहरूसँग अनुभवहरू सेयरिङ गर्ने गर्दछौँ। आज पनि हामीले एकजना व्यक्तित्व जो प्रधान माध्यमिक तहको प्रधानाध्यापक हुनुहुन्छ उहाँलाई यहाँ उपस्थित गराएका छौँ र हामीले निमन्त्रणा गरेका छौँ। उहाँ हुनुहुन्छ बिष्णुहरि कँडेल। बिष्णुहरि कँडेल सर चितवनको राप्ती नगरपालिका स्थित माध्यमिक विद्यालय ब्रह्मनगर त्यस विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। विगत लामो समयदेखि शिक्षण पेसामा संलग्न रहेर हाल केही वर्ष अगाडिदेखि त्यस विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी लिनुभएको बिष्णुहरि कँडेल सरले नेतृत्व गरेको विद्यालय राप्ती नगरपालिकामा एउटा चाहिँ नमुना विद्यालयको रूपमा चाहिँ करिब स्थापित हुने क्रममा छ। यसै क्रममा यस विद्यालयको समग्र शैक्षिक अवस्थाको बारेमा, भौतिक पूर्वाधारको बारेमा, व्यवस्थापकीय पक्षको बारेमा केही विषयवस्तुहरूको सेयरिङ गर्नको लागि हामीले आज बिष्णुहरि कँडेल सरलाई निम्ताएका छौँ। आदरणीय बिष्णुहरि सरलाई स्वागत गरौँ। बिष्णुहरि सर, यहाँलाई शैक्षिक दर्पण युट्युब च्यानल शैक्षिक दर्पणमा हार्दिक स्वागत छ।
नमस्कार सर, धन्यवाद सरलाई। माध्यमिक विद्यालय ब्रम्हनगर राप्ती नगरपालिका वार्ड नम्बर 8।
हस् ल, अब मैले अलिकति अब यहाँलाई विशेष गरी शिक्षण पेसामा यहाँ कति वर्ष कति सालदेखि शिक्षण पेसामा संलग्न रहनुभयो?
म चाहिँ सर अब 46 सालको फागुनबाट सुरुवात गरेको सर, अहिलेसम्म अविच्छिन्न रूपमा चाहिँ शिक्षण पेसामा रहिरहेको छु, अब कार्यरत भइरहेको छु।
हजुर, 2046 सालदेखि चाहिँ शिक्षण पेसामा संलग्न रहेर अब अहिले चाहिँ करिब 34 वर्षसम्म, 34-35 वर्षसम्म यहाँ चाहिँ निरन्तर शिक्षण पेसामा लाग्नुभएको थियो।
हजुर
शिक्षण पेसामा प्रवेश गर्नुको चाहिँ गर्दाखेरिको चाहिँ एउटा वातावरण चाहिँ परिवेश कुन खालको चाहिँ एउटा परिवेशले यहाँ चाहिँ शिक्षण पेसामा संलग्न रहनुभयो, कसरी प्रवेशको पृष्ठभूमि के हो?
हजुर सर, अब म चाहिँ अब सबभन्दा पहिला विद्यालयमा अध्ययनरत भएकै बेलामा पनि मलाई के लाग्थ्यो भने यो शिक्षक भनेको चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो पोस्ट त्यही नै होला र अब हामीलाई गुरु शिक्षा दिने भनेपछि अनि त्यस बेलादेखि नै पठन पाठन भएको अलिकति मैले बुझेदेखि नै 7-8 कक्षाबाट गरेदेखि नै म चाहिँ अब मेरो चाहिँ जुन बेला शैक्षिक योग्यता पुरा हुन्छ त्यस बेला एसएलसी पास गरेपछि चाहिँ म चाहिँ अब शिक्षक हुन्छु भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको थियो। त्यही अनुसारै म एसएलसी पास भएको केही समयपछि नै अनि म यहाँ चाहिँ शिक्षण पेसामा चाहिँ नजिकै एउटा विद्यालयमा चाहिँ शिक्षण पेसामा लागिछ। 46 फागुनबाट सुरुवात गरेको हो। यसमा चाहिँ आउनको लागि चाहिँ सबभन्दा पहिला मलाई जुन अध्यापनरत अथवा मलाई चाहिँ अध्ययन गराउने गुरुहरूकै प्रेरणाबाट पनि हो। अर्को भनेको मेरो घरमा आमा हुनुहुन्थ्यो र आमाले पनि अनि गुरुलाई गर्ने सम्मानको बारेमा पनि उहाँले भन्नुहुन्थ्यो, दाईहरू हुन्थ्यो। अझ मेरो एकजना दाई आदरणीय दाई राजकुमार कँडेल चाहिँ अब अहिले उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँ चाहिँ शिक्षण पेसामा त्योभन्दा अगाडि लागिसक्नु भएको थियो। उहाँको नै ले चाहिँ प्रेरणाले नै म चाहिँ सबभन्दा पहिला चाहिँ शिक्षामा चाहिँ अगाडि बढेको सुरुवात गरेको हो सर। त्यसपछि अनि अविच्छिन्न रूपमा चाहिँ 34 सालबाट चाहिँ म काममा शिक्षण पेसामा लागिरहेको छु।
अहिले शिक्षण पेसामा प्रवेश, अहिले चाहिँ जुन विद्यालयमा यहाँ कार्यरत रहनु भएको छ सोही विद्यालयबाटै प्रवेश गर्नुभएको हो कि कुन कुन विद्यालयबाट यहाँ यो विद्यालयमा आइपुग्नु?
मेरो यस्तो छ सर, सबभन्दा पहिला सुरुमा चाहिँ अब यो अहिले राप्ती नगरपालिका 9 पर्छ, त्यहाँ चाहिँ त्यो विद्यालयमा सुरुवात गरेँ, आधारभूत विद्यालय चित्रकोट। अनि त्यसपछि गएर त्यहाँ 2 वर्ष काम गरेँ। अनि 3 वर्ष चाहिँ मैले त्यहाँ चाहिँ म चाहिँ लियन पदमा रहेको थिएँ। अब लियन पदमा अब सम्बन्धित शिक्षक फिर्ता हुनुभएपछि अनि म चाहिँ अब मेरो जागिरबाट म हट्नु पऱ्यो। त्यसपछि अनि म 3 वर्ष चाहिँ अब संस्थागत विद्यालयमा बोर्डिङ स्कुलमा चाहिँ पढाएको थिएँ र त्यसपछि म 52 सालबाट चाहिँ 52 साल जेठबाट यस विद्यालयमा निरन्तर रूपमा चाहिँ कार्यरत छु सर।
अनि अब शिक्षक रूपमा 52 सालदेखि चाहिँ प्रवेश गर्नुभयो, अहिले प्रधानाध्यापक हुनुहुन्छ। प्रधानाध्यापकको जिम्मेवारी कहिले प्राप्त गर्नुभयो?
मेरो चाहिँ यो के छ भने सर, अब यो प्रधानाध्यापक चाहिँ म बिचबिचमा पनि अगाडि पनि भएँ। अब 52 सालबाट सुरुवात गरेको, अनि सुरुवात गरेको 54 सालबाटै म सहायक प्रधानाध्यापक रूपमा काम गर्न थालेँ। अब यहाँ जिम्मेवारी चाहिँ मलाई चाहिँ विद्यालय व्यवस्थापन समितिले जिम्मेवारी दियो। त्यसपछि 2060 सालमा गएर अब 59 सालमा गएर फेरि मैले चाहिँ अब प्रहरले यहाँ कार्यरत प्रहरले चाहिँ राजीनामा प्रहरबाट राजीनामा दिनुभएपछि अनि मलाई चाहिँ अब त्यसबाट सहायक प्रहर चाहिँ म लगभग त्यस बेला 6 महिना चाहिँ म काम गरेँ। त्यसपछि म आफू पनि अब अलिकति अस्थायी भएको, त्यो कारणले गर्दाखेरि म आफैले खुसीले मैले त्यो चाहिँ अब प्रहरबाट छोडेर अनि पठन पाठन गरेँ। त्यसपछि अब 71-72 सालमा फेरि अब हाम्रो प्रहर जो सर हुनुहुन्थ्यो हरिप्रसाद गजुरेल सर, उहाँ बिरामी हुनुभएपछि म त्यसपछि लगभग 1.5 वर्ष काम गरेँ भने अहिले 74 मङ्सिरबाट चाहिँ म निरन्तर रूपमा चाहिँ अहिले चाहिँ कार्यरत छु सर। लगभग मेरो 10 वर्ष जति भएको छ त्यो अगाडिको सहित जोड्दाखेरि चाहिँ।
अब यो त यहाँको चाहिँ शिक्षण पेसासँग सम्बन्धित संक्षिप्त परिचय र जानकारी मात्र भयो। जस्तै अब यहाँ शिक्षण पेसामा संलग्न रहनु भएको छ, शिक्षण कार्यमा चाहिँ यहाँ संलग्न हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ। राप्ती नगरपालिकाको वडा नम्बर 8 मा अवस्थित र माध्यमिक विद्यालय ब्रह्मनगरको चाहिँ प्रधानाध्यापकको जिम्मेवारीमा चाहिँ काम गरिरहनु भएको छ। अब अहिले चाहिँ राप्ती नगरपालिकाभित्र हाम्रो माध्यमिक ब्रह्मनगरको चाहिँ विभिन्न दृष्टिकोणबाट, भौतिक पूर्वाधारको दृष्टिकोणबाट, शैक्षिक गुणस्तरको दृष्टिकोणबाट, व्यवस्थापकीय दृष्टिकोणबाट अहिले कुन चाहिँ पोजिसनमा यहाँले आफ्नो विद्यालयलाई राख्नु भएको छ?
यसो सर, हाम्रो यो विद्यालयमा अब भन्यो भने अब यहाँको चाहिँ वरिपरि सम्पूर्ण चाहिँ यहाँको अभिभावकहरूबाट चाहिँ राम्रै सकारात्मक चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ र अब राप्ती नगरपालिकाबाट पनि अब केही अब सहयोगहरू प्राप्त भएकै हो। र अर्को भनेको के छ भने भौतिक निर्माण भन्ने हो भने हाम्रो विद्यालयमा चाहिँ अब एकदम ठुलो समस्या छ सर। जस्तै अब यस विद्यालयमा चाहिँ के छ भने अब नर्सरीबाट क्लास 10सम्म इङ्ग्लिस मिडियममा पनि सञ्चालन छ र पछाडि अनि क्लास 6बाट चाहिँ 10सम्म चाहिँ फेरि नेपाली मिडियम पनि चाहिँ हामीले प्यारालल किसिमले चाहिँ अब सञ्चालन गरिरहेका छौँ। तर त्यो विद्यार्थीहरूलाई राख्नको लागि पनि हामीलाई कक्षा कोठाको चाहिँ अभाव छ। कक्षा कोठा चाहिँ हाम्रो अहिले मेन भनेको समस्या भने कक्षा कोठाको चाहिँ अभाव छ। यसले गर्दाखेरि हाम्रो अरू अतिरिक्त क्रियाकलाप गर्नको लागि अहिले पनि विद्यालयमा चाहिँ अब इसिडीकै कोठाहरू दरबन्दी पनि थप भएको छ, तर त्यो इसिडीलाई लगाएर राख्नको लागि बच्चाहरू सङ्ख्या धेरै छ, तर एउटा चाहिँ सानो कोठामा चाहिँ राख्न पनि बाध्यता छ। र अनि अर्को भनेको विद्यालयको चाहिँ अब अलिकता भौतिक रूपमा भन्ने हो भने कम्पाउन्डहरू पनि विद्यालयको पुरा नभएको हेर्ने हो भने अब अन्य विद्यालयतिर अन्य ठाउँमा गएर हेर्ने हो भने एउटा चाहिँ आधारभूत तहको विद्यालय पनि अलि राम्रो भएको र तर यस विद्यालय चाहिँ माध्यमिक विद्यालय भइकन पनि जति माध्यमिक विद्यालयमा यहाँ चितवनमा भएका माविहरूमा चाहिँ जति किसिमको चाहिँ भौतिक विकास हुनुपर्ने हो त्यो भौतिक विकास चाहिँ हुन नसकेको अवस्था छ र त्यो अवस्था रहेको छ। र अन्य कुरा भनेको अलि सहयोगहरू चाहिँ सामान्य वडाबाट पनि अब अलिकति सहयोग प्राप्त भएको छ, त्यो भनेको सामान्य भौतिक रूपमा भन्दा पनि अन्य कुराहरूमा सहयोग चाहिँ प्राप्त भएको छ। अनि अब नगरबाट पनि अब अहिले चाहिँ अलिकति अहिले भएको छैन, अलि सामान्य रूपमा चाहिँ फर्निचरहरू आदि कुराहरूमा चाहिँ प्राप्त।
यो त भौतिक चाहिँ पक्षको बारेमा चाहिँ सरले चाहिँ विद्यालयको भौतिक पक्षको बारेमा जानकारी गराउनु भयो।
हजुर हजुर, म
शैक्षिक गुणस्तरको सन्दर्भमा चाहिँ यहाँले चाहिँ आफ्नो विद्यालयको मूल्याङ्कन कसरी गर्नुभएको छ?
अब यस्तो छ सर, जस्तै अब यो विद्यालयमा चाहिँ अब मैले भने भौतिक रूपमा चाहिँ म भन्दै थिएँ, भौतिक रूपमा चाहिँ अलिकता चाहिँ कमजोर अवस्था छ सर। तर अन्य कुराहरू भनेको ठिक छ, हामीले चाहिँ जुन अपेक्षित रूपमा चाहिँ हामीले नतिजा निकाल्न नसकेकै हो, तैपनि हामी यो राप्ती नगरपालिकामा चाहिँ अब चाहिँ विद्यालयहरूमा चाहिँ अन्य विद्यालयको तुलनामा चाहिँ अब हाम्रो चाहिँ नतिजाहरू चाहिँ राम्रै प्राप्त भइरहेको छ। अब मानौँ अरू कक्षाहरूको अब 3 को 5को लिँदाखेरि 8को लिँदाखेरि परीक्षाहरूमा पनि यो नगरपालिका लिने परीक्षाहरू पनि शैक्षिक उपलब्धि परीक्षाहरू यो परीक्षामा पनि अब चाहिँ अब राम्रै नतिजा प्राप्त गरेको छ भने एसई परीक्षामा चाहिँ हामीले जुन बेलाबाट यहाँ 74 सालबाट यहाँ स्थानीय सरकार चाहिँ अब आयो हाम्रो नेपालको संविधान अनुसार चाहिँ त्यस बेलादेखि 74 सालबाट निरन्तर रूपमा चाहिँ हाम्रो यस विद्यालय चाहिँ यो राप्ती नगरपालिकामाको चाहिँ नतिजामा चाहिँ हामी सधैँ प्रथम भइरहेका छौँ। र यहाँका चाहिँ शिक्षकहरू पनि अब 50% कम्तीमा 50% चाहिँ शिक्षकहरू पनि अब राप्ती नगरपालिकामा चाहिँ त्यो विषयगत रूपमा पनि पुरस्कृत भइरहेको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
अब एकदमै खुसी लाग्यो यहाँले चाहिँ अब विद्यालय राप्ती नगरपालिकाभित्र राप्ती नगरपालिकामा को वडा नम्बर 8 मा अवस्थित राष्ट्रिय माध्यमिक विद्यालय ब्रह्मनगर चाहिँ विगत समयदेखि चाहिँ आफ्नो उत्कृष्टता प्रदर्शन गर्दै आइरहेको छ। एसई परीक्षाको चाहिँ दृष्टिकोणबाट पनि, अन्य कक्षाको दृष्टिकोणबाट पनि म यही सन्दर्भ चाहिँ जोड्न खोजेँ। यहाँहरूले चाहिँ यस विद्यालयको नतिजालाई चाहिँ उत्कृष्टतातर्फ उन्मुख गर्नको निमित्त, उत्कृष्टतातर्फ चाहिँ स्थापित गर्नको निमित्त गर्नुभएका चाहिँ खास गरेर चाहिँ प्रयत्नहरू, प्रयासहरू, जो यी यहाँहरूले गर्नुभएको प्रयासको सेयरिङबाट अरू विद्यालयहरूले पनि केही सिकाइ सिक्न सक्छन्, अनुभवहरू आदान प्रदान हुन सक्छ। के त्यस्ता प्रयत्नहरू गरिरहनु भएको छ जसले यहाँको विद्यालयलाई राप्ती नगरपालिकाभित्र नै एउटा चाहिँ नतिजाको दृष्टिकोणले स्थापित गरेको छ?
यसो सबभन्दा मुख्य कुरो भनेको यहाँको मेन व्यवस्थापन पक्ष नै हो। अब हाम्रो यहाँ जो विद्यालय व्यवस्थापन जुन समितिमा रहनु भएको छ, अब विगतदेखि नै अहिलेसम्म चाहिँ अब विद्यालय व्यवस्थापन समितिले विद्यालयलाई गर्ने सपोर्टहरू चाहिँ एकदम पोजिटिभ तरिकाले चाहिँ सपोर्ट गर्दै आउनु भएको छ। र त्यस्तै गरेर अर्को चाहिँ अभिभावकहरू तर्फबाट पनि अब जे चाहिँ अब हामी विद्यालयले चाहिँ अब आह्वान गरे अनुसारको उहाँहरूको उपस्थिति, अब विद्यालयले चाहिँ अब उहाँहरूलाई जानकारी गराए अनुसार अथवा विद्यार्थीहरूलाई जे कुराहरूको व्यवस्था गर्नुपर्ने ती कुराहरू उहाँहरूले पनि व्यवस्था गर्नुभएको छ। र अर्को मुख्य कुरा भनेको के हो भने कुनै पनि उसको रिजल्ट प्राप्त, राम्रो नतिजा प्राप्त गर्नको लागि, उत्कृष्ट प्राप्त गर्नको लागि चाहिँ अब शिक्षकहरूको पनि प्रमुख भूमिका रहन्छ। अब यहाँका शिक्षकहरू चाहिँ अब जुन हाम्रो टिमवर्क मार्फत चाहिँ शिक्षकहरू चाहिँ लागि पर्नु भएको छ। आप एकदम यहाँ चाहिँ प्रतिस्पर्धी खालको हुनुहुन्छ कि जस्तै अब मैले चाहिँ अहिले पुरस्कार प्राप्त गरेँ, यदि अब अर्को साल चाहिँ मैले पुरस्कार प्राप्त गर्न सकिनँ भने मैले किन गर्न सकिनँ, म चाहिँ त्यो नतिजा मेरो किन खस्क्यो भनेर उहाँहरू आफै विश्लेषण गर्नुहुन्छ र आफैले त्यो नतिजाको बारेमा छलफल हाम्रो हुन्छ, छलफल नतिजा समीक्षा हुन्छ। समीक्षा पनि भए पश्चात चाहिँ उहाँहरू पनि त्यो विषयको नतिजा प्राप्त गर्नको लागि विद्यार्थीहरूलाई सिकाइमा उत्कृष्ट ल्याउनको लागि चाहिँ उहाँहरू लाग्नुपर्छ। र खास गरिको शिक्षक, विद्यार्थी र अभिभावककै मेल खायो भने, तिनवटा पक्षको भयो भने पक्कै पनि नतिजा राम्रो हुन्छ। अहिलेसम्म चाहिँ अब हाम्रो यस विद्यालयमा चाहिँ व्यवस्थापकीय पक्षबाट र प्रशासनिक पक्षबाट, जस्तै मैले प्रशासनको जिम्मेवारी लिए पनि अब सबै म चाहिँ प्रशासनको हेड भएँ भनेर मैले कुनै पनि सम्पूर्ण चाहिँ अधिकार मैले चाहिँ नलिकन अब साथीहरूको बैठकबाट नै अनि उहाँहरूको बैठकबाट को कोलाई के के जिम्मेवारी दिने हो त्यो जिम्मेवारीहरू चाहिँ अनि साथीहरूलाई पनि जिम्मेवारी बाँडफाँड गर्ने र के कुनै कुराहरू लागू गर्नुपर्ने अवस्था भयो भने पनि साथीहरूकै छलफलबाट चाहिँ अनि ल यसरी जाउँ भनेपछि छलफलबाट नै हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढ्ने भएको हुनाले अनि साथीहरू पनि त्यो छलफलबाट सबैको सामूहिक चाहिँ छलफलबाट निर्णय भएर अगाडि बढ्दाखेरि उहाँहरूलाई पनि अपनत्व हुने, त्यो कारणले गर्दाखेरि पनि अनि लाग्नुहुन्छ। र अनि अभिभावकहरूलाई पनि हामी के गर्छौँ भने कम्तीमा पनि यो टर्मिनल एक्जाम हुन्छ हाम्रो चाहिँ राप्तीमा 4वटा एक्जाम हामी गर्ने गरेका छौँ। यो एउटा टर्मिनल एक्जामभन्दा अगाडि चाहिँ सम्पूर्ण कक्षाको चाहिँ हामीले चाहिँ के गर्छौँ भने अभिभावक भेला गरेकै हुन्छ। यसको लागि चाहिँ अब यहाँ तहगत इन्चार्जहरूको व्यवस्था पनि छ। त्यति पनि नभएर चाहिँ त्यो अभिभावक भेला गर्ने र त्यो कक्षाको चाहिँ एउटा इन्चार्ज रूपमा चाहिँ हामीले त्यहाँको कक्षा शिक्षकलाई पनि जिम्मेवारी दिएका छौँ। त्यो जिम्मेवारी चाहिँ उहाँकै हुन्छ। त त्यो कक्षामा केही गर्नुपर्ने अवस्था भयो भने कुनै ल अभिभावक भेला गर्नुपर्ने भयो, केही विद्यार्थीहरूलाई चाहिँ हामीले केही परामर्श गर्नु पर्यो, उनीहरूलाई केही कुराहरू चाहिँ बारेमा चाहिँ जानकारी दिनुपर्ने अवस्था भयो भने सबभन्दा पहिला कक्षा शिक्षक मार्फत अनुमति लिएर अनि कक्षा शिक्षक मार्फत नै ती कार्यक्रमहरू अगाडि बढ्ने हुन्छ भने अरू विषयगत रूपमा शिक्षकहरू त स्वतः आफ्नो विषयमा चाहिँ जिम्मेवार चाहिँ हुने नै हुनुभयो, एउटा त्यो पनि छ। अनि अर्को हामीले के छ भने अब अहिले हामीले पहिला पनि सुरुवात गरे पोहोरबाट नै हामीले यो बच्चाहरूलाई उपचारात्मक कक्षाहरू सञ्चालन गरेका छौँ। त्यो जो एकदम कमजोर बच्चाहरू छ, अब सामुदायिक विद्यालयको हो अथवा संस्था विद्यालयमा त्यस्ता बच्चाहरू हुन्छन्, साथीहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा हामीले उपचारात्मक कक्षाहरू चाहिँ व्यवस्था गर्ने र अनि सबै अनि अतिरिक्त कक्षाहरू पनि सबै कक्षाको पनि गर्न नसके पनि केही मुख्य मुख्य कक्षाहरूको चाहिँ हामीले चाहिँ भनेको अब 8 को 10 को चाहिँ हामीले यो चाहिँ एक्स्ट्रा कक्षाहरू पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। र अर्को भनेको हामीले जे कार्यक्रमहरू गर्छौँ त्यो कार्यक्रम चाहिँ हामीले क्यालेन्डर निकालेका छौँ। पहिला वार्षिक कार्ययोजना बनाउँछौँ अनि सम्पूर्ण क्यालेन्डर मार्फत नै अनि बच्चाहरूको हातमा पुर्याएका छौँ। र त्यो जुन मितिमा जुन कार्यक्रम छ हामीले त्यही उसमा चाहिँ त्यही मितिमा नै हामीले ती कार्यक्रमहरू गर्छौँ। मानौँ अभिभावक भेला भनेर पनि कुनै राखेका छौँ भने पनि अभिभावकहरू आफैले फोन गर्नुहुन्छ, आज होइन भनेर। कहिलेकाहीँ हाम्रो त्यो समस्या हुँदाखेरि पनि त्यो किसिमको अवस्था छ। र हामीले यो अरू यो आइटीहरूमा धेरै चाहिँ अगाडि बढ्न सकेका छैन। हामीले स्मार्ट बोर्ड र प्रोजेक्टर चाहिँ रुमहरूको छुट्टै व्यवस्था गर्न चाहिँ हामीलाई समस्या छ। होइन, त्यो हाम्रो चाहिँ एउटा उसको कम्प्युटर ल्याब छ, एउटा व्यवस्थित कम्प्युटर ल्याब हामी गरेका छौँ। अब साइन्स ल्याब छ, साइन्समा चाहिने चाहिँ जे जे सामग्री हो साथसाथ सरहरूले भन्नुभयो अनुसारको सामग्रीहरूको हामीले व्यवस्था गरेका छौँ। अब लाइब्रेरीको व्यवस्था छ, तर अलिकता लाइब्रेरीलाई हामीले चाहिँ अपडेट गर्न सकिरहेको छैन। अनि अब इङ्ग्लिस मिडियम र नेपाली मिडियमको चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ। र त्यो कारणले गर्दाखेरि अलिकता चाहिँ मेन भनेको चाहिँ त्यहाँ विद्यार्थी हुन् अथवा अभिभावक हुन्, विद्यालय व्यवस्थापन समिति हुन् अथवा चाहिँ शिक्षक साथीहरू हुन्, अब सबैको तर्फबाट आफ्नो तर्फबाट चाहिँ विद्यालयमा चाहिँ अपनत्व चाहिँ लिनु भएको छ मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि पनि अलिकता नतिजा चाहिँ अब हामीले सोचे अनुसार त आएको छैन, तैपनि त्यति नराम्रो पनि नतिजा जो हामीले चाहिँ प्राप्त गर्न परेको छैन।
अब यहाँले जानकारी गराउनु भयो विद्यालयमा अङ्ग्रेजी र नेपाली माध्यमका कक्षाहरू चाहिँ समानान्तर तरिकाले सञ्चालन भएका छन् भनेर भन्नुभएको छ। पक्कै पनि अङ्ग्रेजी र नेपाली माध्यमका कक्षाहरू सञ्चालन गर्दाखेरि यहाँहरूलाई चाहिँ आर्थिक भार पक्कै परेको छ। स्थानीय स्रोत चाहिँ साधनले चाहिँ साधनको व्यवस्था गरेर निजी स्रोतका शिक्षकहरू राख्नुपर्ने व्यवस्था पनि चाहिँ गर्नुभएको होला। कक्षा कोठाहरू पनि थप व्यवस्था गर्नुपर्ने हुन्छ। यसरी चाहिँ दुईवटा माध्यमबाट चाहिँ कक्षाहरू सञ्चालन गर्दा पर्ने आर्थिक भारको व्यवस्थापन, त्यसको स्रोत व्यवस्थापन कसरी गरिरहनु भएको छ?
यस्तो छ सर, यसमा चाहिँ के छ भने अलिकता अलिअलि आर्थिक भार त परेको छ, तर अहिले गत सालबाट चाहिँ अब यस विद्या राप्तीमा चाहिँ अब ती निजी स्रोतमा चाहिँ रहने शिक्षक साथीहरूको अनि गएर चाहिँ अन्य कुराहरूमा चाहिँ राप्ती नगरपालिकाले नै हामीलाई चाहिँ सहयोग गरेको छ। यसको लागि राप्ती नगरपालिका चाहिँ एउटा धन्यवादको पात्र पनि भएको छ र त्यहाँ आवश्यक पर्ने चाहिँ स्रोतहरूको चाहिँ व्यवस्था चाहिँ अहिले चाहिँ राप्ती नगरपालिकाले गरेको छ। अनि के के अरू सम्पूर्णको चाहिँ व्यवस्था भएको छैन, अब हामीलाई आवश्यक परे अनुसारको सम्पूर्ण त्यस्तो विधि छैन, तैपनि लगभग अब 90% जति चाहिँ अहिले राप्ती नगरपालिकाले नै त्यो खर्चहरूको निजी स्रोतका शिक्षकहरूको चाहिँ व्यवस्था गरेको छ। एउटा त्यो शिक्षकहरूलाई आवश्यक परे अनुसार उहाँहरूको चाहिँ क्राइटेरियामा भए अनुसारको चाहिँ त्यो व्यवस्था गरे हुनाले अब विगत 2 वर्ष अगाडि चाहिँ धेरै समस्या थियो र अहिले चाहिँ समस्या छ। अहिले हामीलाई के छ भन्दाखेरि त्योभन्दा पनि अब कक्षा कोठाको चाहिँ ती बच्चालाई राखेर चाहिँ गर्नलाई चाहिँ अलिकति समस्या भएको हो। आर्थिक रूपमा चाहिँ अहिले राप्ती नगरपालिकाले नै हेरेको छ सर।
अब खास गरेर विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त दुई तीनवटा पाटाहरूको बारेमा चाहिँ कुरा गर्ने गरिन्छ। एउटा चाहिँ विद्यालय समुदायको चाहिँ सम्बन्ध जति धेरै स्थापित हुन सक्यो, जति धेरै चाहिँ सुमधुर हुन सक्यो, समुदायबाट जति धेरै सपोर्ट प्राप्त गर्न सक्यो, त्यति नै शैक्षिक गुणस्तरमा, व्यवस्थापकीय पक्षमा, भौतिक पूर्वाधारमा चाहिँ हामीले चाहिँ सक्षमता प्राप्त गर्न सक्छौँ।
हजुर,
अर्को भनेको चाहिँ शिक्षकहरूको उत्प्रेरणा, कामप्रतिको उत्प्रेरणाले पनि शैक्षिक गुणस्तरलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। यी दुईटा कुराहरूमध्ये पक्कै पनि यहाँले विद्यालय र समुदायको बिचको चाहिँ अन्तर सम्बन्धलाई सुमधुर बनाउनको निमित्त समुदायलाई चाहिँ विद्यालयका गतिविधिहरूमा अपनत्व चाहिँ प्राप्त गर्नको निमित्त प्रयत्न गरिरहनु भएको होला। यो चाहिँ विद्यालय र समुदायको बिचको सम्बन्धलाई सुमधुर बनाउनको निमित्त गर्न सकिने क्रियाकलापहरू के के हुँदा रहेछन्, के प्रयत्न गर्नुभएको रहेछ समुदायलाई विद्यालयप्रति अपनत्व जगाउनको लागि यहाँले?
धन्यवाद सर। अब यसमा चाहिँ के के हुन्छ भने मेन भनेको चाहिँ विद्यालयमा गर्ने हरेक क्रियाकलापहरू भनेको पारदर्शिता हुन जान्छ। अब विद्यालयले गर्ने यो सामुदायिक विद्यालय पनि भयो, सामुदायिक विद्यालय भएपछि हामीले गरेका हरेक क्रियाकलापहरू विद्यालयले के कार्यक्रम गरिरहेको छ भन्ने कुराहरू चाहिँ त्यो एउटा पारदर्शिता हुन्छ। अब हामीले विद्यालयमा चाहिँ हरेक क्रियाकलापहरू बच्चाको नतिजाको बारेमा होस् अनि अन्य क्रियाकलापहरू होस्, ती क्रियाकलापहरूमा चाहिँ हामीले चाहिँ एउटा पारदर्शिता दिने गरेका छौँ। अनि अर्को अघि सरले नै भनिसक्नु भएको छ कि अब अभिभावक र समुदायको चाहिँ संलग्नता अथवा उहाँहरू यदि पोजिटिभ नहुने हो भने त्यो कुनै पनि विद्यालयले राम्रो नतिजा प्राप्त गर्न सक्दैन।
यसको लागि चाहिँ के छ भन्दाखेरि अभिभावकहरू पनि अब उहाँहरूलाई चाहिँ विद्यालयप्रति आकर्षित गर्नको लागि अब विद्यालयले चाहिँ हामीले के गर्छौँ, अघि पनि मैले भने एउटा कुरो सरलाई अघि पनि मैले चाहिँ अवगत गराइसकेको छु। एउटा भनेको उहाँहरूलाई बेला बेलामा विद्यालयमा चाहिँ आमन्त्रण गरिन्छ, त्यस बेलासम्म भएको गतिविधिको बारेमा उहाँलाई जानकारी गराउँछौँ, एउटा त्यो कुरो छ। अनि अर्को के छ भन्दाखेरि जुन विद्यार्थीहरू जुन विद्यालयमा आइसकेपछि त्यो विद्यार्थीहरू विद्यालयमा आइसकेपछि विद्यार्थीहरूले सुरक्षित वातावरण चाहिँ उहाँहरूले विद्यार्थीहरूले पाउनुपर्ने हुन्छ। यसको लागि त्यहाँ सुरक्षित वातावरण बनाउने कामहरूमा अथवा विद्यालयको चाहिँ विद्यालयभित्र चाहिँ विद्यार्थीहरू आइसकेपछि अब 4 बजेपछि मात्रै विद्यार्थीहरू बाहिर चाहिँ निस्कने किसिमको वातावरण चाहिँ विद्यालयले त्यो किसिमको गरेको छ। अनि यहाँ चाहिँ जस्तै समावेशी छ, जस्तै हाम्रो चाहिँ यो हाम्रो विद्यालय रहेको समुदाय भनेको अलिकता चाहिँ अब मगर, पुन मगरहरू, तमाङहरू, चौधरीहरू, दलित समुदायकोहरू अलिकता बढी मात्रामा हुनुहुन्छ। अब उहाँहरूलाई पनि अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि उहाँहरू पनि अब त्यो भएको कारणले गर्दाखेरि विद्यालय गर्ने हरेक गतिविधिहरूमा, हरेक क्रियाकलापहरूमा हामीले सकेसम्म त्यो समावेशी कुराहरूलाई पनि समावेश चाहिँ गर्ने गरेका छौँ। र मेन भनेको चाहिँ के छ भन्दाखेरि हामीले गर्ने क्रियाकलाप चाहिँ विद्यालयले गर्ने हरेक क्रियाकलापहरू विद्यालय व्यवस्थापन समिति मार्फत र त्यस्तै गरेर चाहिँ अब शिक्षक अभिभावक सङ्घ मार्फत र अनि हामीले अभिभावक भेला मार्फत पनि हामीले जानकारी दिने गरेका छौँ। अब त्यही कारणले हुनसक्छ उहाँहरूको चाहिँ पनि अपनत्व चाहिँ अलिकता भएको जस्तो लाग्छ।
मैले अर्को कुरा गरेँ, शैक्षिक गुणस्तरको निमित्त चाहिँ अर्को चाहिँ अपरिहार्य कुरा भनेको चाहिँ शिक्षकहरूको शिक्षण पेसाप्रतिको अथवा चाहिँ शिक्षण कार्यमा उत्प्रेरणा। एउटा शिक्षक सक्षम छ तर उत्प्रेरित छैन, मोटिभेटेड चाहिँ शिक्षक छैन भने उसले चाहिँ कन्टेन्टहरू चाहिँ प्रभावकारी तरिकाले चाहिँ डेलिभर गर्न सक्दैन।
हजुर,
त्यसकारण शिक्षकहरूलाई उत्प्रेरणा गर्ने, शिक्षकहरूलाई पेसाप्रति चाहिँ एकदमै चाहिँ समर्पित गराउनको निमित्त विद्यालयको तर्फबाट वा चाहिँ प्रधानाध्यापकको चाहिँ हिसाबले हैसियतले यहाँले के कस्ता चाहिँ विधिहरू अपनाउने गर्नुभयो?
यसो छ, मुख्य कुरो भनेको अब टिचरहरू नै विद्यालयभित्र प्रवेश गरेपछि यदि सन्तुष्ट हुनु भएन भने अब उहाँहरूले चाहिँ जुन दिनुपर्ने, जो सिकाइमा दिनुपर्ने कुराहरू चाहिँ पक्कै पनि दिन सक्नुहुन्न। यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब जुन यहाँ प्राप्त हुने अवसरहरू छ त्यो अवसरहरू चाहिँ हामी सबै साथीहरूलाई चाहिँ अवसरहरूलाई समान किसिमले चाहिँ अवसर दिने हामी गर्छौँ। जस्तै अब तालिममा जाने कुरा होस्, अब ट्रेनिङमा लिने कुराहरू होस्, त्यो अब ट्रेनिङमा जानको लागि पनि अब मैले चाहिँ अब कहाँसम्म मैले चाहिँ गर्नुपर्ने हो, पहुँच राख्न पर्ने हो, त्यहाँसम्म राखेर साथीहरूलाई ट्रेनिङमा पठाउने कुराहरू गर्ने कुराहरू भयो। अर्को भनेको चाहिँ के हो भने अब प्रधानाध्यापक भए पनि, यहाँको विद्यालय व्यवस्थापन समिति भए पनि, उहाँ अब चाहिँ शिक्षक अभिभावक सङ्घहरू भए पनि के छ भन्दाखेरि यो चाहिँ यहाँ चाहिँ अझै यो प्रजातान्त्रिक तरिकाले अगाडि बढ्छ सर। हाम्रो यहाँ सिस्टमहरू प्रजातान्त्रिक अगाडि बढ्छ र यसमा चाहिँ हामी कुनै पनि कुराहरू अब लागू गर्नुपर्ने भन्दा अगाडि चाहिँ के छ, अब विद्यालय व्यवस्थापन समितिले लागू गर्नुभन्दा अगाडि पनि हामी पहिला सबभन्दा पहिला शिक्षकसँग बसेर विद्यालय व्यवस्थापन समितिले कुनै कुरालाई यसो गर्न पर्यो भने पनि बरु त्यो बैठकमा ठिक छ अर्को बैठकमा लैजाउँला भनेर विद्यालय शिक्षक स्टाफ बिचमा चाहिँ हामी छलफल गर्छौँ। छलफल गरेर उहाँहरूले दिएको चाहिँ सुझाव अनुसार चाहिँ विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरेर पनि हामी चाहिँ अब लाने गर्छौँ। त्यसरी एउटा कुरो भनेको त्यसलाई चाहिँ लागू गर्ने कामहरू गर्छौँ। अनि जति पनि कुराहरू हुन्छ विद्यालयमा भएका जति पनि कुराहरू, अवसरका कुराहरू होस्, कुनै ठाउँमा तालिममा जाने कुराहरू होस् अथवा कुनै यहाँ जिम्मेवारी दिने कुराहरू होस्, किनभने कति विद्यालयहरूमा चाहिँ जिम्मेवारी दिने कुराहरूमा पनि अलिकता समस्याहरू हुनसक्छ, त्यसो कुराहरू होस्। अनि अर्को भनेको के छ भन्दाखेरि अनि हामीले पनि कम्तीमा पनि वर्षको एकचोटि चाहिँ जुन उत्कृष्ट शिक्षक भनेर चाहिँ हामी पुरस्कृत गर्ने गर्छौँ, त्यो पुरस्कार गर्ने कुराहरूमा पनि उहाँले गर्नुभएको एक्टिभिटीहरूलाई हेरेर, उहाँले ल्याउनु भएको चाहिँ त्यो सिकाइ उपलब्धिहरूलाई हेरेर उहाँ चाहिँ अब नगरपालिकाबाट पुरस्कृत हुनुभएको छ कि छैन अथवा विद्यार्थीहरूबाट कस्तो छ उहाँको चाहिँ ती कुराहरूलाई मात्रै समावेश गरेर चाहिँ हामी पुरस्कृत गर्ने गर्छौँ। र त्यो कारणले गर्दाखेरि पनि अब शिक्षक साथीहरू चाहिँ अब खास गरी यो चाहिँ हेडमास्टरले मात्रै भनेर लागू भएको अथवा विद्यालय व्यवस्थापन समितिले गरेको भन्ने भन्दा पनि हामी चाहिँ यो हामी आफैले गरेको भन्ने किसिमको चाहिँ वातावरण बनाउने काम चाहिँ सकेसम्म गरेका छ। हुनसक्छ कति अब शिक्षक साथीहरूलाई त्यो कुरो नपुगे नै हुन सक्ला, तैपनि अहिलेसम्म त्यस्तो गुनासो चाहिँ आएको छैन सर हाम्रो यहाँ। अब त्यो कारणले गर्दाखेरि यहाँ शिक्षक साथीहरू जो आउनुहुन्छ, आएको साथीहरू र अथवा यहाँबाट गइसकेपछि पनि साथीहरूले चाहिँ ओहो ल त्यस विद्यालयमा काम गरेको भन्ने कुराहरू चाहिँ अब अन्य साथीबाट सुनिने मौका आउँछ। सरले त सम्बन्धित गएको साथीहरू जुन सरुवा भएर जानुभएको साथीहरूले त भन्ने त कुरो भइहाल्यो, तैपनि अन्यबाट पनि ती कुराहरूलाई यस्तो कुरा गर्नुभएको थियो भन्ने कुरा सुन्दाखेरि चाहिँ अब आफू पनि विद्यालयको प्रधानाध्यापक भएर काम गर्दाखेरि चाहिँ खुसी लाग्छ सर। साथीहरूलाई चाहिँ एउटा सामूहिक रूपमा जाने कुरो चाहिँ हामीले गर्छौँ सर।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले अहिले सुन्दै हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पण हेर्दै हुनुहुन्छ, युट्युब च्यानल शैक्षिक दर्पण। र आज हाम्रो साथमा हुनुहुन्छ अ टक सोको सातौँ श्रृङ्खलामा बिष्णुहरि कँडेल सर, जो माध्यमिक विद्यालय ब्रह्मनगर राप्ती नगरपालिका वडा नम्बर 8 मा अवस्थित विद्यालय हो। यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ। र छोटो विश्रामपछि पुनः हामी आउनेछौँ, प्रतीक्षा गर्नुहोला। एकैछिनको विश्रामपछि पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरू अहिले आदरणीय बिष्णुहरि कँडेल सर श्री माध्यमिक विद्यालय ब्रह्मनगरको प्रधानाध्यापक हुनुहुन्छ र म उहाँसँग अहिले विद्यालयको र समग्र शैक्षिक पक्षको बारेमा कुराकानी गर्दैछु। मैले पुनः अर्को जिज्ञासा राखेँ सरसँग, जस्तै अहिले के छ भने प्रायः शिक्षासँग सम्बन्धित प्रशासकहरू अब मन्त्रालयदेखि लिएर चाहिँ स्थानीय तहसम्म, त्यसरी शिक्षाविदहरूको कता यदा कदा चाहिँ विश्लेषणहरू सुन्दाखेरि चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर ज्यादै न्यून कमजोर, संस्थागत विद्यालयको चाहिँ अवस्था चाहिँ ज्यादै चाहिँ सुदृढ राम्रो भन्ने चाहिँ भाष्य खडा गरेको पाइन्छ। अब राप्ती नगरपालिकाभित्रको एउटा चाहिँ उत्कृष्ट गन्तव्यको रूपमा स्थापित भएको एउटा चाहिँ विद्यालय र त्यसको प्रधानाध्यापकको हैसियतले नेपालको समग्र सामुदायिक विद्यालयको अवस्था के यसरी नै जुन प्रकारको चाहिँ कमजोर छ, शैक्षिक गुणस्तर कमजोर छ भनेर चाहिँ भाष्य चाहिँ खडा गर्न खोजिएको छ, वास्तवमा अवस्था त्यस्तै हो वा केवल यो चाहिँ आरोप मात्रै हो? यहाँको विश्लेषण के छ?
धन्यवाद सर यो प्रश्नको लागि सरलाई। अब यो सरले भन्नुभएको अनुसारको चाहिँ जताततै त्यो कुराहरू बाहिर आइरहेको छ होइन, अलिकता धेरै वर्ष अगाडि ती कुराहरू थिए होलान्, तर अहिले आएर चाहिँ के छ भने अब सामुदायिक विद्यालयहरूको नतिजा पनि हामी हेऱ्यौँ भने धेरै राम्रा नतिजाहरू पनि हामीले प्राप्त गरिरहेका छौँ। अब सामुदायिक विद्यालयमा चाहिँ अहिले पनि के छ भन्दाखेरि अब जहाँ जहाँबाट यी कुराहरू आइरहेको छ, खास गरी नतिजा राम्रो हुनको लागि पहिला सुरुमा त्यहाँ भएको चाहिँ अब स्रोत साधनको पनि राम्रो चाहिँ सुविधा हुनुपर्ने अवस्था हुनु पर्यो। तर अहिले पनि यस्ता स्रोत साधन पनि बिस्तारै राम्रा राम्रा भएका विद्यालयहरू पनि बिस्तारै सामुदायिक विद्यालय हुँदै गइरहेका छन्। अनि अहिले के छ भन्दाखेरि सामुदायिक विद्यालयमा अहिले पनि शिक्षकको अभाव छ। शिक्षकहरू अहिले पनि चाहिँ अब विषयगत शिक्षकहरूको चाहिँ अभावहरू रहिरहेको अवस्था छ। जस्तै हामी राप्तीमै भन्ने हेर्यौँ भने अब हाम्रो विद्यालयमा पनि विषयगत शिक्षकहरू चाहिँ अब पूर्ण मात्रामा पुगिसकेको अवस्था छैन। केही केही विषयहरू तल साना कक्षाहरूमा चाहिँ एउटा त्यो कुराहरू रहेका छन्। र अर्को भनेको अब नतिजा राम्रो हुनको लागि चाहिँ अब अभिभावकको पनि त्यहाँ चाहिँ संलग्नता उत्तिकै महत्त्वपूर्ण हुन्छ। अब कति अब अभिभावकलाई कति चाहिँ विद्यालयप्रति चाहिँ अपनत्व गर्न सक्यो अथवा अभिभावकहरू चाहिँ विद्यालयप्रति पोजिटिभ हुन सके, ती कुराहरू हुन्छन्। र अनि त्यस्तै गरेर चाहिँ त्यहाँ अनुशासन भयो, प्रविधि सम्बन्धी कुराहरू भयो, अब त्यहाँ आउने अवसरहरू कारणले गर्दाखेरि यी कुराहरू हुनसक्छ। तर अब अहिले अलिकता चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरू पनि सामुदायिक विद्यालयभन्दा निजी विद्यालयतिर अथवा संस्थागत विद्यालयतिर जाने चाहिँ अभिभावकहरूले अब त्यहाँ चाहिँ उहाँहरूले चाहिँ बच्चाहरूको बारेमा गर्ने उहाँहरूलाई चाहिँ जुन अलिक केयर जुन जुन छ त्यो केयर चाहिँ अब अहिले पनि सामुदायिक विद्यालयमा पढाउने अभिभावकज्यूहरू पनि अहिले के छ भने सकेसम्म चाहिँ अलिकता चाहिँ त्यो आर्थिक रूपमा चाहिँ कमजोर आर्थिक अवस्था भएका के अरे व्यक्तिहरूले पढाइरहेको छ अधिकांश। तर धेरै राम्रो आर्थिक अवस्था भएको बुझेका शिक्षा समाजका चाहिँ अलिकता चाहिँ समाजसेवी अथवा शिक्षाविद तथा व्यक्तिहरूबाट पनि अहिले चाहिँ आकर्षण चाहिँ सामुदायिक विद्यालयमा बढ्दै गइरहेको छ। तर सामुदायिक विद्यालयमा चाहिँ जुन अहिले जुन किसिमको चाहिँ भाष्यहरू चाहिँ यो राम्रो छैन, सबै संस्थागत विद्यालयमा त राम्रो छ भन्ने कुरा गइरहेका छ, त्यो कुराहरू चाहिँ त्यो 100% चाहिँ त्यो चाहिँ ठिक होइन। केही केही मात्रामा चाहिँ अलिकता होला, किनकि त्यहाँ गर्ने व्यवहारहरू, त्यहाँ उनीहरूले गरेको लगानीहरू भयो, बच्चाहरू चाहिँ बिहानदेखि अब वैशाखबाट हामी यसो हेऱ्यौँ भने अब वैशाखको चाहिँ अब सुरुवातदेखि नै यहाँ चाहिँ के छ भने 6 to 6 सञ्चालन गर्न थालिसकेका छन् अतिरिक्त कक्षाहरू। अब सामुदायिक विद्यालय भन्ने हो भने अलि पछाडि मात्रै अतिरिक्त कक्षाहरू सञ्चालन गर्ने भएको छ। अनि अब सामुदायिक विद्यालयहरूमा पनि अब धेरै विद्यालयहरूमा पनि अहिले पनि स्रोत साधनहरू पुगि नसकेको अवस्था छ।
तर पहिलाभन्दा अहिले चाहिँ सामुदायिक विद्यालयले गरेका थुप्रै, अब हामी चितवनमै हेऱ्यौँ भने पनि थुप्रै विद्यालयहरूले राम्रो नतिजा चाहिँ अहिलेको नतिजामा पनि संस्था विद्यालयले भन्दा सामुदायिक विद्यालयहरूले पनि नतिजा चाहिँ राम्रो ल्याइरहेको छ सर। अब यी कुराहरू चाहिँ अब मेन भनेको चाहिँ अब अभिभावकहरूलाई चाहिँ अपनत्व चाहिँ यदि हुन सक्यो, ल्याउन सक्यो भने पनि अब रिजल्टहरू राम्रो गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
अब खास गरेर अब यहाँ चाहिँ शिक्षण पेसामा चाहिँ अब करिब चाहिँ 33, 34, 35 वर्ष अगाडिदेखि चाहिँ शिक्षण पेसामा संलग्न हुनुहुन्छ। म अलिकति पेसागत कुरा गरेँ। यो शिक्षण पेसामा प्रवेश गरिसकेपछि यहाँले अनुभूति गर्नुभएको एकदमै सुखद क्षण र अलि चाहिँ मनमा दुःख लागेको चाहिँ क्षण कुनै चाहिँ सम्झन चाहनुहुन्छ? त्यस्तो छ कुनै अवस्था?
यसो सर, अब शिक्षण पेसामा लागिसकेपछि चाहिँ अब सुरुवातमा मैले चाहिँ अब 52 सालबाट अब सुरुवात गरेँ। यहाँ चाहिँ सुरुमा अब निमाविमा आइयो, त्यसपछि यहाँ आफू नै आइसकेपछि लगभग 56 सालबाट यसलाई बिस्तारै माध्यमिक विद्यालयहरू बनाउँदै गइयो। अब जाँदाखेरि के हुँदै गयो भन्दाखेरि अब चाहिँ अब म आफै अहिले यो विद्यालय भन्ने पनि सबभन्दा पुरानो टिचर भनेको चाहिँ म नै रहेछु, पहिला आफू नयाँ भएकोमा। अब अहिले ती विद्यालय पढाउँदै पढाउँदै गएर अहिले 25औँ ब्याच चाहिँ हामीले चाहिँ अब एसएलसी दिन लागिरहेछौँ। तर ती बच्चाहरूले चाहिँ अब चाहिँ मेन मुख्य कुरो के हो भने सबभन्दा भनेको चाहिँ आफूले गरेको विषयमा सबभन्दा चाहिँ राम्रो नतिजा ल्याइदियो, यदि बच्चाहरू खुसी भइदिए, ल फलानु सर भन्ने अवस्था भइदियो हुँदाखेरि एकदम खुसी लाग्ने हुन्छ। कति बच्चाहरू यहीँका बच्चाहरू पनि बाहिर गएर विभिन्न किसिमको चाहिँ बाहिर होस् अथवा नेपालमै रहेर पनि राम्रो गरेको उच्च पदमा पुग्दाखेरि चाहिँ बिचमा आउँदाखेरि ल सरलाई चाहिँ भेटेर जाने भनेर चाहिँ अब एकपल्ट चाहिँ म पनि धेरै टाढा थिएँ। अब यहाँ केही विद्यार्थीहरू पुराना विद्यार्थीहरू आएर चाहिँ अब कुरेर पनि भेटेर गए। र अर्को भनेको के छ भने मलाई त्यो बेलामा खुसी लाग्छ जुन बेलामा चाहिँ म आफूले पढाएको विषयहरूमा पनि उत्कृष्ट, जस्तै अहिले मैले पनि के छ भन्दाखेरि यहीँ राप्ती नगरपालिका भए पनि म प्रको भए पनि मैले चाहिँ अब महावि के अरे माध्यमिकमा कक्षा 10मा मैले चाहिँ दुईवटा विषय म के अरे अध्यापन गराउँछु। दुईवटा विषयमा के छ भन्दाखेरि मैले अध्यापन गराएको विषयमा चाहिँ के छ मैले अब पुरस्कृत हुँदै आएको छु कि यसमा कहिले दुईवटा विषयमा भएको छु भने कहिले चाहिँ एउटा विषयमा भएको छु। मलाई चाहिँ के लाग्छ सबभन्दा खुसी भनेको त्यही पुरस्कृत हुँदाखेरि र अनि विद्यार्थीहरू चाहिँ खोज्दै खोज्दै आउँदाखेरि चाहिँ होइन एउटा चाहिँ खुसीको म अनुभव चाहिँ लाग्छ सर।
हजुर। अनि अलि अलि चाहिँ निराशाको अवस्था कुनै त्यस्तो अनुभूति गर्नुभएको छ कुनै परिस्थितिमा कि त्यस्तो छैन?
निराशा यस्तो छ सर होइन, निराशा चाहिँ अब सकेसम्म हामीले अब विद्यालय राम्रो बनाउने होइन, अब नेपाल सरकारको चाहिँ नेपाल सरकारको अब हामीले तलब भत्ता खाइसकेपछि हामी यही विद्यार्थीको लागि निरन्तर रूपमा लागिरहेको अवस्थाहरू छ। तर यति गर्दा गर्दै अब विद्यालय चाहिँ स्कुलहरू चाहिँ अब हामीले अरू लगानी भएका थुप्रै लगानी भएको छ, विभिन्न ठाउँबाट चाहिँ अब स्रोतहरू प्राप्त भएको छ। त्यति नहुँदाखेरि एकदम सीमित स्रोत साधनबाट विद्यालय सञ्चालन गर्ने अब अवस्था हुँदाखेरि पनि अनि के हुन जान्छ भन्दाखेरि तर यहाँ चाहिँ जुन हेर्ने अब हामीभन्दा चाहिँ उपल्लो निकायले चाहिँ अब हामीलाई गर्ने व्यवहार चाहिँ अलिकता फरक हुँदाखेरि चाहिँ मलाई चाहिँ अब अलिकति दुःख लाग्छ। जस्तै अब हाम्रो चाहिँ अब अहिले पनि भर्खरै के भयो भने अब हामीले यहाँ चाहिँ पठन पाठन गरिरहेको एउटा टिम मिलाएर गरिरहेको थियो होइन, गर्दा गर्दै पनि अहिले पनि अब हाम्रो चाहिँ राप्ती नगरपालिकामा अलिकति शिक्षक सरुवाहरू गर्ने कुराहरू गर्दाखेरि अलिकति त्यो चाहिँ के भने हाम्रो जस्तो चाहिँ यो प्रस्तावित विद्यालयहरूमा चाहिँ त्यो विषयगत मिलाउन पनि अलिकति गाह्रो गाह्रो हुँदो रहेछ। त्यसमा चाहिँ अब नजिकका विद्यालयहरू चाहिँ अब अरू केही विद्यालयहरूलाई चाहिँ अब जति पनि त्यहाँ स्रोतहरू आइरहने अनि केही विद्यालयहरूमा जतिसुकै गरिरहँदाखेरि पनि नतिजाहरू चाहिँ अलिकति ल्याउँदाखेरि पनि अलिकति केही त्यो हेर्ने दृष्टिकोणमा फरक आउँदाखेरि चाहिँ अलिकता दुःख लाग्ने कुरो लाग्छ सर मलाई।
अब अन्त्यमा शिक्षण पेसा भनेको कस्तो प्रकारको पेसा रहेछ, कस्तो अनुभव गर्नुभएको छ 35 वर्षको चाहिँ यो चाहिँ अवधिमा के हो शिक्षण भनेको?
मलाई चाहिँ के लाग्छ सर, मलाई सुरुमा मैले पनि भने सुरुमा पनि मलाई शिक्षण पेसा एकदमै राम्रो के अरे गर्व लाग्थ्यो, कहिले म शिक्षक हुने होला भन्ने जस्तो लाग्थ्यो भने अहिले पनि मैले लगभग अब 34 वर्ष म ठ्याक्क 18 वर्ष पुग्ने बित्तिकै मैले चाहिँ पठन यो के अरे शिक्षण पेसामा अगाडि। अब अहिले पनि के लाग्छ भने सबभन्दा अहिले जुन पेसा छ एउटा सम्मानजनक पेसा भनेको अब शिक्षकै हो जस्तो लाग्छ सर मलाई आफूलाई चाहिँ, किनभने हामीले चाहिँ अब यहाँ बसेर बच्चाहरूलाई चाहिँ अक्षर चिनाएर बच्चाहरू जो जो चाहिँ हामीभन्दा धेरै माथिल्लो उसमा तहमा पुगिसकेका छन्, यसले गर्दाखेरि शिक्षण पेसा भनेको चाहिँ एउटा चाहिँ कसैलाई चाहिँ एउटा बाटो चाहिँ देखाएर उनीहरूको भविष्य निर्माण गर्ने, भविष्य बनाउने, बरु आफू चाहिँ अब जल्दै जाने तर बच्चाहरूको भविष्य चाहिँ भविष्यलाई चाहिँ उज्जवल बनाउने भएको कारणले गर्दाखेरि अहिले पनि यो शिक्षण पेसा चाहिँ मलाई चाहिँ एउटा पवित्र र एकदम राम्रो र एउटा सम्मानजनक पेसा लाग्छ। भन्न त शिक्षण पेसा सम्मान छैन भन्ने कुरो छ, तर मैले अहिले पनि यो शिक्षण पेसा चाहिँ एउटा सम्मानजनक र पवित्र पेसा जस्तो लाग्छ सर। यहाँ अब हाम्रो चाहिँ अब कुनै पनि केही नभइकन एउटा बच्चाहरूलाई राम्रो देखाएर उत्कृष्ट शिक्षा दिएर हामीले यहाँबाट पठाउँछौँ। त्यसले गर्दाखेरि पनि उनीहरूले चाहिँ एउटा भविष्य कोर्छन्, आफ्नो जीवनयापनहरूको बाटोहरू कोर्छन् होइन। एउटा आधारशिला जुन निर्माण गर्ने कारणले गर्दाखेरि मलाई चाहिँ राम्रै लाग्छ सर।
अब अन्त्यमा एउटा शिक्षकको हैसियतले सामुदायिक विद्यालयको शैक्षिक स्तरको सन्दर्भमा उठेका प्रश्नहरूको सन्दर्भमा आम नेपाली शिक्षकहरूलाई यहाँको चाहिँ सन्देश के हुन सक्छ?
सर्वप्रथम शिक्षकहरू भनेको अब जुन चाहिँ पेसामा आफू समर्पित हो त्यो पेसाप्रति चाहिँ अब शिक्षक साथीहरू चाहिँ समर्पित हुनु पर्यो होइन। अब जस्तै आफ्नो चाहिँ अब ठिक छ, अब हाम्रो जे जे अब कर्तव्य हो, दायित्व हो, त्यो दायित्व चाहिँ सबैले इमान्दारिता साथ निभाउनुपर्छ भन्ने लाग्छ। अनि त्यो अब त्यो शिक्षण पेसा चाहिँ जहिले पनि अब के हुन्छ भन्दाखेरि सबैले हेर्दाखेरि चाहिँ अब भनौँ न अन्य पेसाहरूको तुलनामा शिक्षण पेसाप्रति चाहिँ अब सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले पनि कुराहरू चाहिँ नउठेका होइनन् होइन, यिनीहरूले पढाउँदैनन् भन्ने कुराहरू अहिले पनि उठिरहेको छ। तर त्यो कुनै एकजना दुईजनाले गरेको कुरालाई चाहिँ यो समग्र बनाएर चाहिँ लान हुँदैन। र जो साथीहरू यस पेसामा चाहिँ आबद्ध भइरहेको हुनुभएको छ, अझ चाहिँ अब यहाँ अब युवा पुस्ताहरू, अब हामी त बिस्तारै अब निवृत्त हुँदै जान्छौँ होइन, युवा पुस्ताहरू जुन यतापट्टि जुन आउने जुन आकर्षण अहिले पनि छ, यहाँ जो नेपालमा बसेका छन् उहाँहरूको चाहिँ आकर्षण अहिले पनि शिक्षण पेसामा रहेको छ। ल जो जो आउनुहुन्छ, आउँदाखेरि आफू एकदमै समर्पित भएर अनुशासित तरिकाले आफ्नो कर्तव्य र दायित्वप्रति चाहिँ रहनको लागि चाहिँ म सम्पूर्ण शिक्षक साथीहरू अथवा मभन्दा चाहिँ आदरणीय व्यक्तित्वहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु सर।
धन्यवाद सर, ज्यादै महत्त्वपूर्ण समय र विचारको निमित्त युट्युब च्यानल शैक्षिक दर्पण र म कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भूषालको तर्फबाट यहाँले दिनुभएको चाहिँ विचार र समयको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
ल सरलाई पनि अब धेरै धेरै धन्यवाद सर। अब शैक्षिक दर्पण मार्फत अब यस विद्यालयमा लगभग अब लामो समय चाहिँ हामीले चाहिँ शिक्षण गऱ्यौँ र यो विद्यालय भनेको चाहिँ अब राप्ती नगरपालिकामा पनि अलिकता चाहिँ अलिक पछाडि परेको विद्यालय हुँदा हुँदै पनि सरले चाहिँ अब यस विद्यालयलाई सम्झेर अनि जुन चाहिँ एउटा जुन आज मौका दिनुभयो यसप्रति म तेजेन्द्र सरलाई अथवा यहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु सर विद्यालय तर्फबाट।
हस्, धन्यवाद। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आजको कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता बुधबार पुनः अर्को कुनै विशिष्ट व्यक्तित्वहरूमाझ म उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि यहाँले धैर्यता गर्नुहोला, प्रतीक्षा गर्नुहोला। अहिलेलाई बिदा माग्छु। नमस्कार, धन्यवाद।
धन्यवाद सर।